सत्तारूढ दल नेकपा एमाले शनिबार काठमाडौँमा आयोजना गरेको स्थानीय तहमा जनसङ्गठन सुदृढीकरण विषय कार्यशालाको उद्घाटन गर्दै अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले परिवर्तनका विरोधी शक्तिहरू संविधान विरुद्ध खुलेआम लागेको बताए। सामन्ती निरङ्कुश र अधिनायकवादी राजतन्त्रको पक्षमा मान्छे उफ्रिएको अहिले जस्तो कहिले नदेखेको उनले बताए।
परिवर्तनको संवाहक एमाले हो। एमालेलाई कमजोर कसरी पार्ने, यसका हाँगा बिँगा पखेटा हात खुट्टा कसरी काट्ने, कसरी कमजोर पार्ने, त्यस कुरामा प्रतिक्रियावादी शक्ति। अहिले जसरी संविधानका विरुद्ध शक्तिहरू लागेका छन् त्यसरी यति खुलेआम संविधानका विरुद्ध सायद पहिले लागेका थिएन। सामन्ती, निरङ्कुश, अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले।
उनले नेपालमा शान्ति प्रक्रियालाई सुव्यवस्थित हुन नदिने षड्यन्त्र गरिएको समेत दावी गरे। ओलीले गणतन्त्र, विकास, समृद्धि, शान्ति र सुशासनको व्यवस्थित मार्ग समातेको मुलुकलाई बन्न नदिने प्रयास भइरहेकाले निर्णायक राष्ट्रिय शक्ति निर्माणको यात्रामा कटिबद्ध हुन आग्रह गरे।
नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भइरहेछ र नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्नै नदिने प्रयासहरू भइरहेछ। यसरी नेपाली जनताको जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हो, त्यसलाई सफल हुनै नदिने भनेर कतिपय
नेकपा एमालेको अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले परिवर्तनको सारथी एमालेलाई कसरी कमजोर पार्ने कार्यमा प्रतिक्रियावादीहरू लागेको टिप्पणी गरे।
एमालेलाई कमजोर कसरी पार्ने, यसका हाँगा बिँगा पखेटा हात खुट्टा कसरी काट्ने, कसरी कमजोर पार्ने, त्यस कुरामा प्रतिक्रियावादी शक्तिहरू।
आगामी निर्वाचनमा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन व्यापक रूपमा लाग्न आग्रह गर्दै उनले नेकपा माओवादी केन्द्रको मत घट्दो रहेको र आउँदो निर्वाचनमा 4-5 लाखसम्ममा झर्ने अनुमान गरे। अध्यक्ष ओलीले कार्यशालाबाट पार्टीका नीतिलाई अझ स्पष्ट र योजनाहरूलाई गतिशील बनाउँदै समस्याहरूको खोजी र निदान हुने अपेक्षा गरे।